मेरो छोरा चाहिँ टिफिन खाँदैछ है साथीहरू, हेर्नु ल, टिफिन खाँदैछ होइन। चाहिँ हेर्नु ल आमा छोरी, म त कहाँ गएछ भएको हो, यहाँ आएर बसिरहेको छ आमा छोरी त। ए अँ, म चाहिँ यहाँनिर बच्चालाई क्लासमा हुलाएर म चाहिँ यहाँ नानालाई खाना बनाइदिनु सघाइरहेको छु साथीहरू। आफ्नै बच्चालाई खाना त सघाउनु पऱ्यो नि त होइन। हेलो साथीहरू, सेवा नमस्ते and good morning, it's my Limbu. फेरि पनि म चाहिँ नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु साथीहरू, हेर्दै गर्नु होला है। आज चाहिँ म के गर्दैछु भन्दाखेरि आज चाहिँ म मेरो छोरोलाई लिएर म स्कुल जाँदैछु। स्कुल नगएको पनि कति भयो, लगभग 15 दिन भइसक्यो साथीहरू, हेर्नु ल। सो त्यही भएर म चाहिँ आज स्कुल लिएर जाँदैछु। यो घर बनाउने काहीँ कामले गर्दा म चाहिँ बच्चालाई स्कुल लानै पाएको थिइनँ। सो आजबाट चाहिँ म चाहिँ स्कुल लाँदैछु है। अनि अब आज म्यामले के गर्नुहुन्छ त्यो पनि थाहा छैन, सक्दो गाली गर्नुहुन्छ ल। अन्त मैले चाहिँ अब त्यही हो समस्या, घरमा अब हुनुहुन्न, एक्लै छु म चाहिँ है। अनि त्यही भएर बच्चालाई स्कुल लानु पनि पाएको छुइनँ। तर म त्योभन्दा अगाडिदेखि पनि नलगेको, किनभने बच्चालाई लगेपछि 12-1 बजीसम्म रुङ्नुपर्छ, रुँगेरै आका निकाल्नु छोड बाहिर, रुँगेरै लिएर आउनुपर्ने हुन्छ। सो त्यही भएर मैले चाहिँ स्कुल लिएर गएको छुइनँ बच्चालाई। अन्त समथिङ 15 दिन भयो होला। अनि म चाहिँ आज लिएर जाँदैछु। सुरुमा 2 दिन लागेको थिएँ, त्यहाँबाट स्कुल लगेको थिइनँ मैले चाहिँ। अनि आज लिएर जाँदैछु साथीहरू। अब म्यामले के भन्नुहुन्छ त्यो पनि मलाई थाहा छैन, गाली अलिअलि खाइन्छ होला। अब त्यस्तो छोराछोरी पनि ऊ भयो नाममा। अनि आज चाहिँ स्कुल लिएर जाँदैछु, त्यही हो साथीहरू। अन्त अब मेरो दिन त्यतै जान्छ आज 1 बजीसम्म। 1 बजी भएपछि टिफिन थापेर मात्रै खुवाएर अनि मैले बच्चा लिएर आउँछु घरमा है। यस्तै हो, के गर्नु, आमा बाउ भएपछि एकतिर त्यागेर एकतिर छोराछोरीको भविष्य बनाउनु पर्ने हुन्छ है छोरो। अन्त मेरो छोराले पढ्ने पनि होइन, पिजीमा भर्खर भर्खर 2 वर्ष पुगेछ, पिजीमा हालिदिएको छु। अनि पिजीमा पढाइ त हुँदैन, त्यो खेल्नु ओर्नु स्कुल जाने बानी गर्नु मात्रै हो साथीहरू। सो त्यही भएर मैले चाहिँ आजदेखि बच्चा लाँदैछु है। अनि छोरो हाई भनिदिनु, हाई, माया गरिदिनु खै। Yes, good boy, that's like a good boy, okay. अनि त्यो हो, अब एक्लै छु। अनि यता मिस्त्रीलाई सामानहरू दिनु ओर्नु पनि चाहिन्छ, अनि यता पनि कोही छैन। अनि दिदी अब मेरो सिस्टर हुनुहुन्छ, ऊ पनि आफ्नै होटल चलाउनुहुन्छ। उहाँ हेर्नु छोरो, आफ्नै होटल चलाउनुहुन्छ। उसलाई अब उसको काम पनि रोक्ने कुरा भएन ड्युटी। अन्त अनि बच्चा पढ्दैन पनि, आखिरमा खेल्नु मात्रै हो, बानी गर्नु मात्रै हो भनेर म चाहिँ बरु बच्चा स्कुल लगेको छुइनँ। अनि आज चाहिँ म स्कुल लग्दैछु, हेर्दै गर्नुलाई साथीहरू कस्तो हुन्छ। ल हेर्नु ल, मेरो बच्चाको स्कुल चाहिँ यस्तो छ साथीहरू। म चाहिँ भिडियो गरिरहेको छु। मेरो बच्चाहरू खेल्छ यता, मेरो पनि के भन्नु, हाम्रो बच्चाहरू यता खेल्छ है भरिभरितिर। अनि अहिले चाहिँ भित्र क्लास भइरहेछ उनीहरूको। अनि हामी चाहिँ यहाँनिर, यहाँ उतापट्टि चाहिँ बच्चाहरूको हामी गार्जेनहरू बस्ने ठाउँ छ, हामी चाहिँ यहाँ बस्छौँ साथीहरू। यस्तो छ है साथीहरू, हेर्नु ल बेलनाईको स्कुल, बच्चाहरूको इसिडिसी स्कुल भन्छ। यहाँ चाहिँ मेरो बच्चा चाहिँ अहिले भित्र सुतिराखेको रहेछ। हामी गार्जेनलाई चाहिँ भित्र पस्नु दिँदैन, चाहिँ भित्र पस्नु दिनुहुन्न, एकछिन एकछिन बच्चाहरूसँग बस्नु पाइन्छ, त्यसपछि बाहिर निक्लेर बस्नुपर्ने हुन्छ। सो त्यही भएर हामी चाहिँ बाहिर निक्लेर बसिराखेको छु मैले। मेरो बच्चा चाहिँ मस्त निदाइरहेको छ साथीहरू घर क्लासभित्र। के गर्नु अब 12-1 बजिसके, 1 बजेपछि मात्रै उनीहरूको टिफिन हुन्छ, त्यसपछि टिफिनमा खाना खुवाउनु मिल्छ। अनि त्यसपछि एकछिन खेलाएर घरतिर लाने हो साथीहरू। हेर्नु ल, यस्तै छ है मेरो बच्चाहरूको स्कुल। बोर्डिङमा भएको भए त टिचरहरूले हेरिदिनुहुन्छ, यहाँ चाहिँ अब रुँदा रुँदा हेर्नुपर्छ, नत्र भए खेल्नु दिनुपर्छ भित्र। त्यो ठुलो छोरीलाई चाहिँ स्कुल लाउँदाखेरि, I mean सेल्फीलाई चाहिँ स्कुल लाउँदाखेरि चाहिँ एकदम सजिलो भएको थियो, किनभने बोर्डिङमा लगाएर हालिदिएको थिएँ। अनि त्यहाँनिर चाहिँ अन्त फेरि मेरो छोरी त छिटो बानी पनि भयो क्लास पनि, समथिङ 2.5 वर्षदेखिको मैले लगाएको थिएँ। अनि भाइ चाहिँ अलिक सानो छ, अलिक 2.5 वर्ष पनि पुगेको थिएन। छोरा छोरी फेरि अलिक नमिल्दो रहेछ, छोरी चाहिँ मेरो अलिक रुँदैन पनि थियो, अन्त अलिक बुझ्थ्यो पनि, त्यही भएर मलाई सजिलै भयो। छोराको पालामा चाहिँ एकदमै गाह्रो भइरहेको साथीहरू, हेर्नु होला। 12-1 बजीसम्म स्कुलमा बस्नुपर्छ है। अब बोर्डिङमा भनेको त म्यामहरूले बस्नु दिनुहुन्न, धेरै रोयो भने कल गर्नुहुन्छ, नत्र भए उतै छोडेर आउँथे। अब यहाँ चाहिँ रुँगेरै बस्नुपर्छ, तपाईँहरूको बच्चा धेरै रुनुहुन्छ भनेर चाहिँ हामीलाई पर्खाइराख्नुहुन्छ। त्यही भएर घरको काम पनि नभ्याइने हो, अनि एक्लो पऱ्यो, अब एक्लो छु अहिले त फेरि। अनि त्यही भएर धेरै गाह्रो भइरहेछ साथीहरू बच्चालाई स्कुल बानी गराउनु।
गाह्रो छ हौ जिन्दगी, सोचे जस्तो हुँदैन है। अन्त त्यही हो, अब स्कुलबाट गयो, फेरि घरको काम आफै भ्यायो। अनि फेरि बिहान पनि बच्चाहरूलाई, छोरीहरूलाई, भान्जी बहिनीहरूलाई दुई लट स्कुल पठाउनुपर्छ। त्यसपछि अनि छोरोलाई लिएर यता आइज, अनि फेरि जाँदा फेरि लुगा कपडाहरू धो, यताउता गर, घरको काम गाह्रो छ हौ। छोरी मान्छे त्यत्तिकै आमा भइँदैन रहेछ क्या साथीहरू। आमा हुनु एकदम धेरै स्ट्रगल गर्नुपर्ने रहेछ। हाम्रो स्कुलमा नानाहरू बच्चाहरूको लागि टिफिन रेडी भइसकेको छ साथीहरू, हेर्नु ल। यहाँ चाहिँ टिफिन थाप्नुपर्छ। यस्तो मिठो जौलीमा पनि खाएपछि बच्चाहरू अन्त किन हुँदैन ह्याप्पी। गाह्रो छ बिचरा नानाहरूलाई। म चाहिँ अहिले आएर भाँडाहरू यत्रो यत्रो भाँडा रहेछ, भाँडाहरू ओह्राल्नु सघाइदिएँ नानालाई। अनि यहाँ बसिरहेको छु साथीहरू। हेर्नु ल साथीहरू, बच्चाहरूको दाल रेडी हुँदैछ है। नाना दाल बसाउने होइन अब? मजा छ हौ क्याम्पमा बच्चाहरू स्कुल पढाउनु पनि, टिफिन पनि यहाँ दिइहाल्छ। म चाहिँ यहाँनिर बच्चालाई क्लासमा हुलाएर म चाहिँ यहाँ नानालाई खाना बनाइदिनु सघाइरहेको छु साथीहरू। आफ्नै बच्चालाई खाना सघाउनु पऱ्यो नि त होइन, त्यस्तै हो। खानासाना बनाएर भदैनीलाई बच्चा हेर्नु लगाएको थिएँ, भदैनी चाहिँ बच्चा हेरिसकेर पनि घर पुगेछ मलाई नदेखेर। अनि म चाहिँ यहाँनिर नानासँग बसिरहेको छु। मलाई अल्छी लाग्छ नि त, बाहिर बस्नु कोही चिनेको कोही हुँदैन, अन्त अनि आफ्नै धुनमा बसिराख्नुपर्छ, अनि त्यही भएर अल्छी लाग्छ क्या मलाई चाहिँ। अन्त म चाहिँ झुलेर बसिरहेको हुन्छु, नानालाई फेरि साथी चाहिराखेको हुन्छ। नाना चाहिँ मलाई आऊ न भनेर बोलाउनुहुन्छ, म चाहिँ कुदेर आएर यहाँ सघाइदिन्छु, किनभने हाम्रै बच्चाहरूले खाने हो नि त, त्यही भएर पनि। अनि फेरि मलाई अल्छी पनि लाग्छ बाहिर, अनि त्यही भएर म चाहिँ यहाँ आएर खाना बनाएर बस्छु साथीहरू। टाइम पास, आमालाई टाइम पास यता, छोरोलाई टाइम पास उता, बबाल छ जिन्दगी। खाना पाक्छ। नानु भाँडा कति गरम छ अरे? यो 24 लिटरको कुकर अरे साथीहरू। तात्दैन नाना यो त तात्दैन, तेल हाल्नुहुन्छ होइन? बच्चाहरूको टिफिन हुने हुने टाइम हुँदैछ सही। नाना कति 12:30मा हुन्छ नि कि कतिमा हुन्छ हौ? 1:15मा हौ, 1:15मा हौ अरे। भर्खर 12:30 हुनु लाग्छ। मेरो घडीमा चाहिँ दिउँसोको 12:30 हुनु लाग्छ। अब 1:15मा चाहिँ टिफिन हुन्छ अरे। अनि टिफिन भएपछि टिफिन थापेर बच्चालाई खाना यस्तो हुन्छ है साथीहरू। बच्चा, मेरो बच्चा भन्नु मात्रै बच्चालाई भविष्य बनाउनु गाह्रो छ। मेरो छोरा चाहिँ टिफिन खाँदैछ है साथीहरू, हेर्नु ल, टिफिन खाँदैछ होइन। भाइ रुयो अघि? रुयो? रुएर पनि खाना खाइरहेको छ।
मेरो त यो माम गिली माम।
हामीले त यस्तो बेसर लगाएको मसला लगाएको नि खाँदैन, त्यही भएर उसले सादा पाइन्छ।
हाम्रोमा पनि दुई खाले छन्, बेसर लगाएको छ, जिरा पड्काएको।
फेरि मैले चाहिँ बच्चालाई टिफिन सिफिन खुवाएर अब म चाहिँ घरतिर लाग्छु। बल्ल बल्ल आजको ड्युटी पुरा भयो। चाहिँ हेर्नु ल आमा छोरी, म त कहाँ गएछ भएको खोज्छु, यहाँ आएर बसिरहेको छ आमा छोरी त। ए अँ, अन्त नि खोज्छु छैन खोज्छु छैन, यसो हेरेर यहाँ पो रहेछ दुईजना त। श्रेयालाई देखेँ परबाट, श्रेया त पुरा निराशा माम खाएर त। श्रेया नानी माम मिठो रहेछ। भाइले माम खाइसक्यो? भाइको पेट कत्रो भयो माम खाएर? भाइ पेट कत्रो भयो माम खाएर?
कत्रो भयो देखाउनु अरे छिटो, मामीलाई देखाइदिनु छिटो, खै देखाइदिनु त, नदेखाउने
खै देखाइदिनु त पेट हेरौँ। खै खै भाइको पेट कत्रो भयो त? पेट देखाइदिनु त माम खाए ल।
किताब दियो।
हामीलाई कहाँ दिन्छ अनि? भाइको पेट कत्रो भयो माम खाएर? त्यत्रो भयो? वा खतरा भएछ है। ल ल साथीहरू, मेरो भिडियो हेर्दै गर्नु ल, माया गर्नु ल, सेयर सब्सक्राइब पनि गर्दै गर्नु ल भन्न चाहन्छु। भन्दै मेरो चाहिँ आजको भ्लग यति नै हुन्छ, हेर्दै गर्ने ल। हात नमस्ते, फेरि पनि अर्को भ्लगमा भेट्ने बाचा सायद आजलाई छुट्ने छु। यहाँ टिफिन बोकेर हिँड्दैछु म चाहिँ, हेर्नु ल।